यो आज हामी सुर्खेतको प्रदेश हस्पिटलमा छौँ। एउटा सुत्केरी महिलाको सुत्केरी अवस्थामै मृत्यु भयो। मृत्यु भइसकेपछि यहाँ आन्दोलन भएको छ। हिजो दिउँसो 10 बजे, 6 महिना 6 गते 10 बजे ल्याएको सुत्केरी महिला हस्पिटलमा रातिको 9:30 बजे मृत अवस्थामा भएपछि सुर्खेतमा लगभग यो सुर्खेतको उपमहानगरपालिका सुर्खेतको 6 नम्बर वडाको सुत्केरी केस रहेछ, डेलिभरी केस रहेछ। डाक्टरहरूको चरम लापरवाहीले गर्दा सुत्केरी महिलाको मृत्यु भएपछि जनताहरू यसरी आन्दोलन गर्दै हस्पिटलमा तोडफोड गर्दै हस्पिटलको गमलाहरू रहेका तोडफोड गर्दै आन्दोलन गरिरहेका छन्। यो एउटा नराम्रो पक्ष पनि हो, राज्यको नराम्रो पक्ष हो। किनभने सरकारी हस्पिटलमा यति धेरै लापरवाही हुनु भनेको नराम्रो। एउटा बच्चा सुत्केरी महिलाको बच्चा पेटमा मरिसकेको रहेछ, भ्याकुम लगाएर पेटमा बच्चा तान्दाखेरि महिलाको पनि मृत्यु भएको रहेछ। मृत्यु भएपछि जनताहरूले यसरी आन्दोलनमा उत्रिएका छन्। आज बिहानदेखि एकदम अवस्था एकदम तनावग्रस्त अवस्था सिर्जना भएको छ। यसरी गमलाहरू, हस्पिटलका तोडफोडहरू, सिसाहरू तोडफोड भएका छन्। यो एकदम विडम्बना कुरा। आज उहाँहरूलाई पर्यो, भोलि तपाईँहरूलाई पनि हुनसक्छ। किनभने समस्या हो, ल ठिक छ मान्यो, एउटा सरकारले लापरवाही गर्ने कुराहरू, सरकारी जुन डक्टरहरू छ उहाँहरूले एकदमै लापरवाही गरेर यस्तो किसिमको समस्या उत्पन्न भएको छ। यो गरिब दुखी धनी जोसुकैलाई पनि हुनसक्छ, हुन पनि हो। किनभने सरकारी कर्मचारी भइसकेपछि हर कुरामा लापरवाही नगरेर एउटा संयमता अपनाउने अथवा डेलिभरी जस्तो केसलाई एकदम टाइम टु टाइम चेक गर्ने, डक्टरले टाइम टु टाइम खेल गर्ने अथवा राम्रो डक्टर आएर अलिकति वरिष्ठ डक्टर आएर केयर नगरेको कारणले गर्दा सामान्य एउटा नर्सहरूले यसरी काम गरिरहँदाखेरि भ्याकुम लगाएर तानिदिँदाखेरि बच्चाको मृत्यु साथसाथै आमाको मृत्यु, बच्चाको मृत्यु त आमाको पेटमा भएको थियो, त्यो कुरा हामीले स्वीकार्यौँ, मान्यौँ। ल त्यो मृत्यु भएको बच्चालाई अपरेसन गरेर निकालिदिनु पर्ने ठाउँमा उल्टै भ्याकुम लगाएर त्यो बच्चालाई तान्दाखेरि आमाको पनि मृत्यु भयो। आमाको पनि मृत्यु भएपछि अहिले यसरी जनताहरू आवेशमा आएर हस्पिटलमा गमलाहरू तोडफोड गरेका छन्, सिसाहरू तोडफोड गरेका छन्। भनेपछि हस्पिटलको अहिले अवस्था एकदमै नाजुक छ, एकदमै नराम्रो अवस्था सिर्जना भएको छ यहाँ। म पनि आज ठ्याक्कै कहाँबाट कहाँबाट म यो हस्पिटलमा आउने क्रममा मैले यहाँको यसो माहौल बुझ्दै जाँदाखेरि यहाँ यस्तो किसिमको घटना भएको रहेछ। एकदमै नराम्रो लाग्यो। एउटा श्रीमान रोजगारीको सिलसिलामा परदेशमा र श्रीमती यता पहिलो बच्चाको रूपमा सर्मिला सुनार भन्ने मृतक सर्मिला सुनार, गर्भवती मृतक सर्मिला सुनारको मृत्यु भएको छ। मृत्यु भएपछि यो एकदम नराम्रो पक्ष हो। सरकारले यसमा लापरवाही गरेको अथवा सरकारी कर्मचारी, सरकारी डाक्टरहरूले लापरवाही गरेको छ भन्ने बुझिन्छ। यस्तो किसिमको समस्या समाधान गर्नको लागि सायद तपाईँ हामीले राम्रो किसिमको एउटा डक्टरहरूले शिक्षा नपाएको हुनसक्छ, एउटा राम्रो किसिमको लिडरसिप जनताहरूले लिडरसिप नपाएको हुनसक्छ, एउटा हस्पिटलको राम्रो किसिमको लिडरसिप गर्ने एउटा व्यवस्थापन समिति नपाएको हुनसक्छ भन्ने हामीले आकलन गर्छौँ। यो भनेको एकदम नराम्रो पक्ष हो। किनभने आज उहाँहरूलाई समस्या पर्यो, भोलि तपाईँहरूलाई समस्या पर्छ, पर्सि मलाई समस्या पर्छ। यस्तो किसिमको समस्या अहिले नै हामीले निर्मूल गर्नुपर्छ भनेर जनताहरू यसरी आकस भएका छन्। अब हामीलाई क्षतिपूर्ति दिनुपर्छ। हाम्रो मान्छेलाई भर्खरको 24-25 वर्षकी मान्छेलाई यसरी मृत अवस्थामा फेला परेपछि हामीले क्षतिपूर्ति दिनुपर्छ भनिरहनु भएको छ। डाक्टरहरूलाई कारवाही गर्ने हो कि डाक्टरहरूलाई निलम्बन गर्ने हो कि अथवा त्यो डाक्टरलाई त्यो हस्पिटलमा नराख्ने हो कि अथवा डाक्टरको लापरवाही हो कि के हो, यसको निष्पक्ष छानबिन हुनु नै जनताहरूले न्याय पाउनु हो भन्ने मलाई लाग्छ, होइन। यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ, के कमेन्ट गर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। सर्मिला सुनार भन्ने एउटा भर्खरकी 24-25 वर्षकी महिला जो कलकलाउँदो उमेरमा एउटा बच्चा पाउने क्रममा बच्चाको मृत्यु भयो। ल ठिक छ मानौ, त्यो बच्चालाई भ्याकुम लगाएर नतानेर अपरेसन गरेर निकालिदिँदाखेरि त सहज हुन्थ्यो होला। त्यो सहज वातावरण यहाँ भएन अथवा डक्टरहरूले भ्याकुम लगाएर अपरेसन गरेर बच्चालाई निकाल्ने ठाउँमा भ्याकुम लगाएर तानिदिँदाखेरि एउटा पाठीघर अथवा एउटा बच्चा जन्मिने ठाउँबाट महिलाका भ्याकुम लगाएर तान्दाखेरि आन्द्रा पोटी नै बाहिर आउने अवस्था भएर महिलाको मृत्यु बेडमै मृत्यु भएको छ। महिलाले सास फेर्न नपाएर मृत्यु भएको छ। यहाँ प्रहरीले डिल पनि गरिरहेको छ। प्रहरीले राज्यको अङ्ग प्रहरीले यहाँ डिल गरिरहेको छ, उहाँहरूलाई सम्झाइ बुझाइरहेको छ। तर पनि जनताहरूले मानेको छैन, किनभने एउटा रोजगारीको सिलसिलामा विदेश गएको जुन श्रीमान छ उहाँहरूलाई कस्तो भयो होला, एउटा श्रीमती बच्चा पाउँदैछ भन्ने एउटा खुसियाली मनाउने ठाउँमा श्रीमती हस्पिटलको बेडमै मर्दाखेरि उहाँको मन कस्तो भएको होला। त्यसैले गर्दा कृपया यो भनेको राम्रो पक्ष चाहिँ होइन, यो सरकारले गरेको राम्रो हो जस्तो मलाई लाग्दै लाग्दैन है। यो सरकारले एकदमै नराम्रो गरेको हो।
अनि यहाँ यो कुनै तपाईँको व्यक्तिगत सम्पत्ति पनि होइन, यो मेरो व्यक्तिगत सम्पत्ति पनि होइन, यो सार्वजनिक सम्पत्ति हो। तपाईँहरूका कारणले यहाँ तोडफोड भएर यहाँ क्षति भयो भने भोलि तपाईँहरूलाई नै असर पर्छ। यसको कुरा सुन्नुहोस् है, म
ज्यान लिने हस्पिटल चाहिँदैन के, ज्यान लिने हस्पिटल चाहिँदैन। कति ज्यान गइसक्यो।
तपाईँहरू कुरा सुन्नुहोस् मेरो, तपाईँहरू कुरा सुन्नुहोस्, मलाई बाध्य नबनाउनु होला। तपाईँहरूसित म एकदम संयम भएर कुरा गरिरहेको छु अहिलेसम्म। तपाईँहरूसित म एकदम संयम भएर कुरा गरिरहेको छु। तपाईँहरूकै भनाइअनुसार त्यहाँ एकछिन डाक्टर साहबहरूलाई बोलाएर छलफल पनि गराइयो। तपाईँहरू त्यहाँबाट, हामी त्यहाँबाट भएर आउन साथ तपाईँहरूले ढुङ्गा हान्नुभयो। पुरै हाम्रो कुरा निर्णय भनेको लापरवाही भएको देख्यो भने कानुन बमोजिम कारबाही हुन्छ भनेर भनेको छ। मैले उहाँहरूको डकुमेन्टहरूले कुनै चेन्ज गर्नुहुन्छ कि भनेर मैले उहाँको डकुमेन्ट पनि पहिले हस्पिटलमा उपचार गरेका डकुमेन्टहरू हामीले हाम्रो नियन्त्रणमा लिने कुराहरू लिइसकेका छ। तर कुनै पनि कानुनी कारबाही गर्दाखेरि त प्रोसेस त हुन्छ नि। कानुनलाई विश्वास नगर्ने तपाईँहरूले कानुनलाई विश्वास गर्नु पर्यो नि। अनि त्यसको लागि तपाईँले ढुङ्गा मुढा हानेर समाधान हुन्छ यो समस्या? ढुङ्गा मुढा हानेर समस्या समाधान हुँदैन। तपाईँहरू यति बुझ्नुहोस्, भोलि तपाईँहरूले यहाँ मुढामा यहाँ ढुङ्गा मुढा गर्दै राख्ने तपाईँको चाहिँ सब परीक्षण पनि समयमा नहुने भने भोलि कुनै पनि प्रमाण नआउन सक्छ। त्यसपछि के गर्नुहुन्छ तपाईँहरूले? त्यसपछि के गर्नुहुन्छ? समयमा त्यसको लास जाँच गर्नुपर्छ, समयमा त्यसको विशेषज्ञसित जाँच गराउनुपर्छ, बल्ल केही कुरा त। न्याय भनेको के हो?
तर आजसम्म यो महिनाको एकचोटि बन्छ, केही भएको छैन यहाँ। प्रकाश आए पनि केही हुँदैन, पुलिस पनि आए पनि केही हुँदैन। महिनाको एकचोटि मान्छे मर्छ यहाँ। मान्छे मरेको मारेकै हुन्छ नि यहाँ।
मान्छे किन मार्ने?
त्यो डाक्टरबाट हामीलाई लग्दैन किन त्यहाँ? त्यहाँ हामीलाई के गर्ने? हामी हात किन हामी कुनै बाघ होइन, हामी कुनै भालु होइन, खाने होइन, त्योबाट हामीलाई किन लग्छन् त्यहाँ?
हामीले
पुलिसले हामीलाई किन मार्छ?
डाक्टरलाई मार्देऊ भनेर हामीले ल्याएर यहाँ दियौँ, हामीले पैसा दिएछौँ। ल कति खर्च लाग्छ भनेर दिएछौँ हामीले।
1000 रुपियाँ दिनुपर्छ, हामीले मान्छे मारे हामी ल्याउनु पर्छ, मरेको मान्छे ल्याउनु पर्छ हामीलाई।
सक्दैन भन्नु पर्थ्यो। सक्दैन हामी अन्त लग्छौँ। मरे
मरे पनि हाम्रो जान दिनुपर्छ, त्यो मरे पनि जान दिनु पर्यो हामीलाई।
बाउको मुख हेर्न।
होइन, हाम्रो ठाउँमा मान्छे बच्चाहरूले।
बिहान 10 बजे सुत्केरीलाई घरमा सेफ्टी हुँदैन, हस्पिटलमा सेफ्टी हुन्छ भनेर जुन जनताहरूले आश र भरोसाका साथ जुन हस्पिटलमा ल्याएर भर्ना गरे, भर्ना गरिसकेपछि हस्पिटलमा राति 9 बजे 9:30 बजेको समयमा सुत्केरी महिला सर्मिला सुनारको मृत्यु भयो। मृत्यु भइसकेपछि आज 6 महिना 7 गते दिउँसो मध्याह्नको समयमा पीडित पक्षले आन्दोलन गरेको छ, ढुङ्गामुढा हानेको छ, गमलाहरू तोडफोड गरेको छ, बेन्च टेबलहरू यहाँको तोडफोड गरेको छ, हस्पिटलका सिसाहरू तोडफोड गरेको छ। यहाँ रहनुभएको कमान्डर वीरेन्द्र बहादुर विश्वकर्माले उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुभएको छ। सम्झाइ बुझाइ गर्दाखेरि पनि पीडित पक्षले मानिरहेको छैन। किन मानिरहेको छ भने उहाँको ज्यान गुमेको छ, एउटा सम्पत्ति गुमेको छ, एउटा घरकी बुहारी गुमेकी छ, कसैकी छोरी गुमेकी छ, कसैकी श्रीमती गुमेकी छ, कसैको घर परिवार चौपट परेको छ। त्यसैले गर्दा उहाँहरू आक्रोश भएर मान्नु भएको छैन, सम्झाइ बुझाइ गर्दा पनि मान्नु भएको छैन। हो, स्वाभाविकै हो, तपाईँहरूलाई पनि यस्तो पीडा आउँछ, तपाईँहरूलाई पनि यस्तो समस्या आउँछ, तपाईँहरूलाई पनि यस्तो समस्या आउन सक्छ। नमान्ने भन्ने कुरा छैन, तर कानुनी प्रक्रियामा जानुपर्छ र कानुनी प्रक्रियामा समाधानको बाटो खोज्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। एउटा समाधानको बाटो हो। एउटा कुरा जे हुनुभयो ल, हस्पिटलको लापरवाहीले गर्दा भयो अथवा कुनै केही कति कारणले गर्दा कमी कमजोरीले गर्दा महिलाको मृत्यु भयो, सर्मिला सुनार भन्ने मान्छेको मृत्यु भयो। तर मृत्यु भइसकेपछि अब हामीले कानुनी विकल्प पनि रोज्नुपर्छ, कानुनी बाटो पनि रोज्नुपर्छ भनेर जिल्ला प्रहरी कार्यालय सुर्खेतका वीरेन्द्र बहादुर विश्वकर्मा डिएसपी साहबले सम्झाइ बुझाइ गर्नुभएको छ। तर पनि उहाँहरू आक्रोशमा आइरहनु भएको छ। आक्रोशमा आउनु भनेको उहाँहरूलाई एउटा पीडा छ, एउटा शोक छ, त्यो शोकले गर्दा आक्रोशमा आउने स्वाभाविकै हो। तर उहाँहरूले निष्पक्ष छानबिन भएर के कति कारणले मृत्यु भयो भनेर निष्पक्ष छानबिन भएर कारबाही हुनुपर्नेलाई कारबाही हुनुपर्छ, न्याय पाउनुले न्याय पाउनुपर्छ भन्ने तपाईँहरूको पनि जुन विचार छ, धारणा छ, त्यसलाई कदर गर्न चाहन्छु। दर्शक श्रोताहरू, यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यसको पनि प्रतिक्रिया तपाईँहरूले कमेन्टमा दिनुहोला। म पनि अहिले यसो घुम्दै यो हस्पिटलतिर प्रवेश गर्दै गर्दाखेरि यहाँको माहौल देख्दाखेरि एकदम तनावग्रस्त लाग्यो। मलाई पनि डर लागिरहेको छ हिँड्न, कतै मलाई पनि चोट लाग्छ कि भन्ने तनाव छ। यसरी गमलाहरू फेलिएको छ, गमलाहरूको यी ढुङ्गाहरू यसरी फुटालिएको छ, जताततै तहस नहस गरिएको छ। यो भनेको एउटा सरकारको पक्षबाट पनि कमजोरी पक्ष हो, किनभने व्यवस्थापन समिति राम्रो हुनु पर्यो, व्यवस्थित गर्नु पर्यो। व्यवस्थित गरेर यदि हस्पिटलले काम गर्न सक्दैन भने अथवा डक्टरले काम गर्न सक्दैन भने त्यसको अग्रिम पहिले नै जानकारी गरेर त्यसलाई बिरामीलाई रिफर गर्न सकिन्छ, बिरामीलाई अन्य ठाउँ अन्यत्र पठाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यसरी कसैको ज्यान लगिदिनु र यसरी कसैलाई काम गर्दा गर्दा मर्यो भनेर पन्छिनुभन्दा यसरी मर्नुभन्दा पहिले नै त्यसको सुरक्षता अपनाउनु पर्ने अथवा त्यसलाई रिफर गर्नुपर्ने, बिरामीलाई अन्य हस्पिटलमा पठाउनु पर्ने, यो चाहिँ मुख्य विषयवस्तु हो जस्तो मलाई लाग्छ।